Everyone, it's me Ashish and welcome back to my YouTube channel Born to Vlog. फेरि पनि नयाँ भ्लग म आइसकेको छु। लास्ट टाइम मैले हालेको थिएँ साइक्लिङ भ्लग, धारभिर गएको। अब अहिले चाहिँ हाल्दैछु म एउटा झर्ना गएको। खासमा मेरो सोच चाहिँ के थियो भन्दाखेरि तपाईँहरूलाई म बाहिर देखाउँछु। यो लगाएको रहेछ। मेरो सोच थियो आज ऊ त्यहाँ रहेको लौके झर्ना जाने होइन, जुन चाहिँ हाम्रो छहरेभन्दा अलिकति माथि छ, छहरे छाँगो पनि भन्छ त्यसलाई, त्यो जाने थियो। तर लास्ट पानी परिरहेको त्यो एरियामा है, त्यहाँ लास्ट पानी परिरहेको छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ, त्यो पुरै पानी हो है, जस्तो देखे तापनि त्यो पानी हो। यहाँ पनि पेर परिरहेको छ। अनि त्यही भएर त्यहाँ चाहिँ भोलितिर जाने भन्ने सोचेँ, तर हामीले अर्को प्लान बनाएको थियो कि मैलुङ झर्ना जाने भन्ने। त्यहाँ जाँदा झन् टाढा छ हामीबाट, यहाँ 49 किलोमिटर छ, होइन 39 किलोमिटर छ। त्यसको लागि हामी चाहिँ रेनकोट चाहिने हुन्छ, तर रेनकोट सिङ्गल मात्र भयो कि हामी दुईजना छौँ, सिङ्गल रेनकोट छ। अनि त्यहाँबाट डबल रेनकोट खोज्दैछौँ, भेट्यो भने चाहिँ हामी मैलुङतिर लाग्छौँ है त। ब्यागलाई यसरी पनि प्याक गरिसकेका छौँ, भिज्ने कुराहरू हामीले त्यसमा राख्न सक्छौँ। अनि त्यसपछि ल्याएर तर आज हाम्रो जाने चाहिँ सोच भइसकेको छ होइन, त्यसै भएर हाम्रो जसरी पनि जानु जाने हो आज, जत्रै मैलुङ पुगेरै छोड्ने आज, तपाईँहरूलाई मैलुङको भिडियो देखाएरै छोड्ने, जत्रो पानी परे पनि भिज्दै भए पनि जाने हो। म रेडी भइसकेँ, त्यसरी पुरै उ लगाएर अब हामी हिँड्ने हो टक्क लगाएर पानीमा। अब खतरा पानी परिरहेको छ, मजा आउँछ पानीमा भिज्न आज। के भने
यस्तो पानीमा हिँड्नलाई, यस्तो पानीमा जानुहुन्छ?
पानीमा भरै रेनकोट लगाएको हो, मलाई दामी सुहाइसक्यो रेनकोट। Bye bye. खतरा पानी परिरहेछ, हामी रेनकोट लाएर दुईजना रेडी हौँ, बाइक यहाँ छ। अब चल्दिने हो मैलुङ झर्ना, पुगिन्छ पुगिन्न। अब ठुलो त्यहाँ बाटो साटो अस्ट्रेलिया जाने मात्र फर्किन्छौँ, न त हामी पुगेर छोड्छौँ, वहीँ पुग्छौँ। बाटो पनि थाहा छैन, मैले गुगलमा हेर्दाखेरि 39 किलोमिटर छ। Let's see अब कति मिनटमा पुगिन्छ हुनु। अब 39 किलोमिटर भनेको हामीले बाइकमा नर्मल्ली 1.5 घन्टाको राइड हो, अब 1.5 घन्टामा पुगिन्छ होला। हामी अहिले 12:30 भयो, 2 बजे पुगिन्छ होला। अनि हल्का खिचेर हामी त्यही लास्ट बेलुका 5-6 बजी चाहिँ घर फर्किन्छौँ, त्यही हो। Let's move. Bike ready छ, म पनि चढेँ। अब खतरा पानी परिरहेको गाइस, मेरो आवाज बुझिन्न होला, I have no speaker, के अरे माइक्रोफोन। हामी जाँदैछौँ यसरी, पानी निरन्तरै परि पनि रहेछ। हामी अहिले ढिकुरे बजार नजिक पुग्यौँ, हिँडेको थियौँ छहरे बजारबाट। नाउ अहिले हामी रिसेन्टली ढिकुरे बजार पुगेका छौँ। हेर्न सक्नुहुन्छ हामीलाई यसरी पुरै पानीमा भिज्दै आँखा हेर्न गाह्रो भइरहेको छ। ढिकुरे बजार पुगिसक्यो। पानी अलिअलि कम हुँदैछ, हल्का घाम लाग्ला जस्तो चाहिँ देखिएको छैन, तैपनि लागोस् भन्ने हो यो। अहिले थोरै पानी रहेको छ। हो, मैलुङसम्मै पुग्दाखेरि यत्तिकै मौसम भयो भने हाम्रो गर्मी पनि हुँदैन, हिँड्दा पनि भिज्दैनौँ। रेनकोट त छ, तैपनि भिडियो बनाउनको लागि चाहिँ हामीलाई पानी नपरे हुन्छ भन्ने त छ होइन। अहिले हामी गङ्गटे पुग्न लाग्यौँ है त। त्रिशुली ढुङ्गे हुँदै त्रिशुलीतर्फ लाग्दैछौँ। बट्टार छोडिसकेका छौँ हामीले। तेल हाल्नुपर्ने थियो, त्यो बट्टारमा थियो एउटा पेट्रोल पम्प छ, हामी बिर्स्यौँ, त्यहाँ देख्दै देखेन। देख्यो भने मैले यसलाई साइड लगा भन्छु भनेको, देख्दै देखेन। हेरौँ अब कहाँ भेट्छ, उता त्रिशुलीमा पनि हुनसक्छ। अब भएन भने हामी अहिले पछि फर्किँदाखेरि हाल्छौँ। हामी अहिले नुवाकोट जिल्ला प्रशासन कार्यालय अगाडि यसको परिचयपत्र लिनलाई, परिचयपत्र लिनेले डकुमेन्टहरू लिँदैछ। हामी यहाँ परिचयपत्र लिएर अनि मैलुङतर्फ लाग्छौँ। हामी सिडिओ कार्यालयबाट निस्किसक्यौँ, एक घन्टा 2 घन्टा अझ लाग्ला जस्तो भयो, हामीले त्यहाँ काम भएन। त्यसपछि हामी अब त्रिशुली बजार हुँदै, ढुङ्गे हुँदै त्रिशुली बजार पुगेर चाहिँ मैलुङतर्फ लाग्छौँ है त। यो चाहिँ हामी ढुङ्गे कट्यौँ अहिले, अब त्रिशुली बजार पुग्छौँ। हामी जब बसिरहेको थियौँ तब पानी रोकिरहेको थियो, तब हामी हिँड्यौँ, तब पानी फेरि पर्न थाल्यो होइन, त्यस्तो भइरहेछ, पानीले हामीलाई पच्याइरहेको छ। हामी अहिले त्रिशुली बजार पनि कटिसकेका छौँ। त्रिशुली बजार ट्याक्कै कट्यौँ होइन, यही तल्लोपट्टि हो त्रिशुली बजार। अब हामी चाहिँ कता जानुपर्छ सोध्छौँ यहाँ मान्छेलाई। एउटा बाजेले परबाट जाऊ अर्को बाटो जाऊ भन्नुभएको थियो, रसुवा हाइवे, तर हामीलाई रसुवाको हाइवे होइन, यताबाट बाटो देखाएको थियो गुगल म्यापले, त्यही भएर हामी चाहिँ यता लाग्यौँ। अब हेरौँ यताबाट पनि पुगिन्छ होला। हामी अब एकछिनमा गुगल म्याप चेक गर्छौँ, अनि गुगल म्यापले के देखाउँछ त्यही अनुसार जान्छौँ।
हाम्रो चाहिँ यो फर्स्ट टाइम भएकोले र गुगल म्यापको सहायताले जानुपर्ने भएकोले गुगल म्यापले यो बाटो देखायो, त्यस कारणले यो बाटो जाँदैछौँ। तर सजिलो बाटो चाहिँ अर्को रहेछ। त्यसको लागि तपाईँ त्रिशुली बजारपट्टि नगइकन र त्रिशुलीको पुल आउनुभन्दा पहिले नै राइट लागेर रसुवा हाइवेबाट जान सक्नुहुनेछ। धन्यवाद। हामी चाहिँ यसरी गुगल म्याप हेरेर जाँदैछौँ। हामी लगभग अब 15 किलोमिटर टाढा छौँ मैलुङ झर्नाबाट। अघि त्यहाँ बोर्डमा देखेको थियौँ हामी चनौटी भन्ने ठाउँमा रहेछ अहिले। अब यहाँबाट 12 किलोमिटर छ। है, यो कुन बजार आइपुग्यो हामी अहिले? ओ किस्पाङ गाउँपालिका। किस्पाङ गाउँपालिका भनेपछि हामी रसुवा त अघि नै आइसकेका रहेछौँ। पेट्रोल अब हामी यहाँ पेट्रोल हाल्छौँ, अनि पेट्रोल हाल्छौँ। कहाँ राखेको त फल्तीमा पैसा? पैसा मलाई थाहा थियो पेट्रोल पम्प छ भन्ने बेत्रावटीमा, तर हामी बेत्रावटीपट्टि आउँछ आउँदैन भनेर किन अर्को रुट लिएको थियौँ नि हामीले। हाइवेबाट आउँदाखेरि चाहिँ बेत्रावटी आइपुग्थ्यौँ। अहिले चाहिँ हामी हाइवेमा छौँ होइन, त्रिशुली हाइवेमा छौँ। साइडमा मेरो त्रिशुली खोला हेर्नु थियो, अनि यहाँ चाहिँ हुन्छ भन्ने मलाई थाहा थियो। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो 4.4 किलोमिटर बाँकी छ। अहिले हामी यहाँ बाइक एकछिन अब त्यो तात्छ, ब्रेक सेक तात्छ भनेर रोकेका छौँ, कुदाएको थियौँ। यो यहाँ भयो, खतरा ठाउँमा छौँ। यहीँ बेत्रावटी कटेर आएको ठाउँ हो यो, के भन्छ एक्ज्याक्ट थाहा छैन हामीलाई पनि। बेत्रावटी कटेर लगभग हामी 1 किलोमिटर जति चाहिँ रफ्तारमा आयौँ। अब त्यसपछि अहिले हामी कहाँ छौँ भन्ने मलाई एक्ज्याक्ट लोकेसन थाहा छैन, तर यसो यो हेर्दाखेरि अब खतरा ठाउँ चाहिँ यो हाइड्रो पावर हो कि जस्तो लाग्यो मलाई। अनि यो पुरा खतरा भ्यू देखिरहेको छ गाइज यहाँ है, एकदम रमणीय दृश्य छ। अनि खोलो चाहिँ ठुलै नै छ भनौँ। यहाँ हल्का ढुङ्गै ढुङ्गा बाख्रा चर्दै हो माथि, यस्तो भिर, यता नि भिर यता नि भिर, बिचमा खोलो, यहाँ रोड। बस है, समात समात, let's go. गाह्रो भयो एकछिन उकालो हिँड्दा। हेर्नु न बाटो टिफर आउँदैछ। अब 3 किलोमिटर त हो। त्यो हो कि त्यो हो कुमारी हेर्नु, ए त्यो होइन होला, त्यो ठुलो थियो है। यहाँ हेरौँ न, थाहा भएर भाङ्रे झर्ना हो रहेछ, हो रहेछ। हामी यहाँ आएर अलिकति दोधार पऱ्यौँ। यहाँबाट डिरेक्सन यता देखिरहेछ, भाङ्रे झर्ना चाहिँ यता जाने भन्नु रहेछ, त्यहाँ माथि अलिअलि देखि पनि रहेछौँ, तर कहाँ जाने हामी अत्तोपत्तो भएन। अब हामी एक फेर यो उसको डिरेक्सन अनुसार तल जान्छौँ, हेरौँ यताबाट गएर हेर्छौँ के हुन्छ। अनि हामी त्यहाँ गइसकेका थियौँ 4 किलोमिटर अफरोड, यस्तो खतरा अफरोड बाटो। धन्न त्यहाँ अब हामीले सोध्यौँ होइन, सोधेपछि थाहा भयो कि मैलुङ आउँदैछ। अनि हाम्रो म्यापमा पनि 2 किलोमिटर देखाउँदै थियो। अब हल्का पिच सुरु भएको छ, लास्टै अफरोड थियो हाम्रो बाटो, अनि अहिले पिच सुरु भएको छ। अनि टोप्पा टोप्पा हल्का पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, वेदर चाहिँ ठिक छ त्यो होइन। अनि सिधै हेर्न सक्नुहुन्छ तपाईँहरूको पछाडि यस्तो बवालहरू छ, दामी दामी डाँडाहरू है, बवाल बवाल ठाउँ यता पनि। त्यहाँ अलिकति भएर गऱ्यौँ। झर्ना ऊ त्यहाँ माथि छ, ऊ तपाईँहरूले देख्नु होला। गोप्रोको जुम हुन्न, न जुम गरेर देखाइदिन्थ्यो। झर्ना हामी पुगिसकेका छौँ, ऊ त्यहाँनिर छ। बस यस्तो दामी भ्यू छ नि होइन, तपाईँलाई यस्तो दामी भ्यू छ यहाँ वरिपरिको त्यो झर्नादेखि लिएर यतापट्टि यो सबै यो डाँडा पाखा सबै यस्तो पिसफुल मुभमेन्ट छ यहाँ, पुरै छोडिदिउँ। माथिबाट जाने बाटो छैन होला, त्यही होला। माथि जाएर कस्तो लाग्यो मलाई, कुन दाइलाई सोधौँ न। अहिले हामी यहाँ सोध्दैछौँ माथिबाट जाने बाटो छैन छैन, न त ऊ त्यहाँ छ झर्ना चाहिँ हामी हेर्दैछौँ। यताबाट गएर त्यहाँबाट उक्लिने हो कि के हो? सही ठाउँ छ कि यो चाहिँ यार। यतापट्टि यसरी नै रहेछ, यहीँ रहेछ। अनि आइपुगेको छ यहाँ बाइकहरू यहाँतिर पनि रोकिएको छ, यता पनि छ। झर्ना चाहिँ त्यो भयो है मैलुङ ब्याकग्राउन्डमा म यसरी। अनि यतापट्टि हल्का सानो खालको पनि छ त्यहाँ, त्यो पनि दामी नै छ। यदि डिएसएलआरहरू भएको भए चाहिँ जुम गरेर देखाउनुहुन्थ्यो, गोप्रोले जुम गर्नलाई अलिकति मिल्दैन। मैलुङ झर्ना चाहिँ यो रहेछ, माथि जानु पर्छ। हाम्रो बाइक त्यहाँ भयो। अब हल्का हल्का माथिसम्म जान्छ हामी हेर्नको लागि, फोटोसोटो खिच्नको लागि। अब माथिसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँबाट खासै केही देखेको छैन क्यामेरामा चाहिँ, मैले देखिरहेको छु आँखाले त प्रष्ट यस्तो भ्यू छ कि, यस्तो बवाल भ्यू छ कि छोडिदिनु। त्यहाँ चाहिँ झर्नै झर्ना रहेछ, ऊ पर पनि पुरा झर्ना झरिरहेको छ है, हेर्नु उहाँ कडा रहेछ। यहाँ पनि सुकाएर रहेछ क्या, पहिला यहाँ पनि रहेछ क्या, यो लाइनमा पनि रहेछ। यस्तो बवाल ठाउँ छ। जाऊँ माथि जाऊँ है, माथि जान्छौँ। मोबाइल खल्तीमा हाल्छु अनि हल्का माथि गएपछि खिच्छु म, जाँदाखेरि असिलो हुन्छ। बाहुबली जसरी झर्ना चढ्दैछ। हामी तलबाट स्टार्ट गरेको, चल्दै चल्दै यहाँसम्म आइपुग्यौँ। हल्का भिडियो सिडियो पुरै पसिनाले नुहाएको छु मैले, हल्का हल्का मुख धुने पुरा झर्नाको चिसो पानीमा। माथितिर पसिलो यस्तो बाटो बाटो यो गाडी लाग्दैछ, म पछाडि पछाडि बाटो छ कि छैन थाहा छैन माथि जाने, हामी तै पनि हिँड्दैछौँ। Let's see guys के हुन्छ। कस्तो चिप्लो हो छ र बाटो। भ्यू यार, आकाश पनि खुल्दैछ, यता यस्तो छ, यता फेरि यस्तो छ गाइज। मैलुङ झरना, भाँगे झरना भनेको यही रहेछ। अब पुरानो नाम भाँगे कि के थियो, नयाँ नाम मैलुङ झरना रसुवाको। फाइनली हामी आइपुग्यौँ आज पानीमा भिजेर भए पनि। त्यो हो, अझ हामी माथि जाने ट्राई गर्छौँ, हेरौँ के हुन्छ। फोटो उता माथिसम्म हामी जान्छौँ सकेसम्म। अब हेरौँ, चिप्लो छ लास्टै। त्यहाँबाट हिँड्न सुरु गरेको, उक्लिँदै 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 हामी यहाँ आइपुग्यौँ। यहाँदेखि अब माथि चाहिँ जान सकिन्न, कडा हावा आइरहेको छ यहाँ। यस फाइनल्ली माथि डेस्टिनेसनमा आइपुगिसकेका छौँ। म के अरे के झर्ना अरे, मैलुङ झर्ना त्यो रहेको छ। मेरो आवाज त आएको छैन होला, तैपनि अब त्यत्तिकै बोलेको। मैलुङ झर्ना रमाइलो छ। हामी यहाँ फोटोसोटो हान्छौँ, एकछिन फोटोसोटो खिच्छौँ, भिडियो खिच्छौँ अनि तल फेरि तल।
यहाँ फोटोसोटो पनि खिच्यौँ होइन, झर्ना यही भइहाल्यो। म यहाँ छु, हामी फोटोसोटो सब खिचिसक्यौँ। अब हामी भिडियो फोटो सब खिचेपछि अब हामी तल जानुपर्ने हुन्छ बाइक बाटामा। बाइक उहाँ तल छ होइन, यहाँबाट ओर्लिँदै यस्तो छ। अब यहाँ पछि पनि हामी साथीहरूसँग ग्रुप लिएर आउनेछौँ। यो ठाउँ एकदम बवाल छ होइन, केटाहरूलाई पनि देखाउन म ल्याउने नै छु। त्यो बेला पनि फेरि अर्को भ्लग हाल्छु। अहिलेको लागि चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अब लगभग लगभग यो भ्लगको अन्तिम नै यहीँ हुन्छ होला होइन। कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। अनि म अलिअलि क्लिपहरू पनि हालिदिनेछु यहाँ खिचेको मैले अलिअलि। अनि त्यही नै हो मैले देखाउनु थियो ठाउँ, यो देखाइहालेँ है। यस्तो छ, रसुवाको ठाउँ हो। अब हामी लगभग तल जान्छौँ है त। ल फाइनली हामी झर्ना छोडेर तलतिर लागिसकेका छौँ बाटो बाटो हाम्रो बाइक भएकोतर्फ। बिचमा हामीले जुत्ता छोडेका छौँ, त्यो जुत्ता लिनुपर्ने हुन्छ। कता हो? अत उता छिर है, अब उता छिर आइज, किनकि त्योभन्दा माथिको जुत्ता फुकाले छैन, त्योभन्दा तलै फुकाले छ। त्यही भएर हामीले जुत्ता लिनुपर्छ। त्यही भएर त्यहाँतिर हेर है, त्यहाँतिर हेर। म चाहिँ यता बिस्तारै जाँदै गर्छु। आइज, असिलो ल्याएर ओर्लिनलाई बिस्तारै। चिप्ले क्या, चिप्लेर खेल्छ ढुङ्गामा। के हो, चाँडा साँडा त छैन नि। अब जुत्ता सुत्ता खोजेर, मेरो त अलिक तलै छ, याद गर्नु पर्छ नि कस्तो ठाउँमा राखेको थियो भनेर। अलि याद हुने ठाउँ राख्नुपर्ने, सही सँगै राख्यो भने हुन्थ्यो। अब जुत्ता खोज्दैछु म, जुत्ता फुकालेर हिँडेको माथि, जुत्ता हरायो भने तनाव। फाइनली आयुषको चाहिँ जुत्ता भेट्यो, तर मेरो चाहिँ हरायो जस्तो है। मैले राखेको ठाउँ मैले देखिराखेन, उता तल हो। तनाव हुने भयो त यार, जुत्ता हरायो भने त। भइगयो नि थिएन।
छामेको होइन
कहाँबाट झर्ने हो? अब मेरो म जुत्ता यस मेरो जुत्ता पनि देख्यो, उता रहेछ मेरो जुत्ता।
मैले राखेँ भन्दा
मेरो जुत्ता मोबाइल भेटेछ, तर त्यहाँ एउटा दाइले लिनुभएछ होइन, केही भए छैन, जहाँ मोबाइलहरू त हो होइन। अब हामी यता झर्न सकिन्छ होला, हेरेर झर्छ।
कसैले सोध्यो भने यार मेरो मोबाइल देखेर मेरो मोबाइल
सेम थियो। कता झर्ने त?
त्यहाँबाट
यहाँ साला लडिन्छ क्या। अहिले गएको चाहिँ कहाँबाट हो हामी?
टेक्नु टेक्नु छु
कहाँनिर? ल अब हामी यहाँबाट चढ्छौँ, तल झर्ने हो। माथिबाट यहाँ आइपुग्यो। अब बाइक उतै छ, यहाँ हो, यहाँ जुत्ता यहाँ चलाउने हो। जुत्ता लाएर अब घर चलिदिने हो। Bye bye Mailung. Most beautiful place यार, दामी छ ठाउँहरू है। यस्तो भ्यू हेरेर आहा, यस्तो प्लेसमा बस्न पायो भने त आयु पनि बढ्छ होला यार। सडक चाहिँ अलिकति ऊ छ यहाँ होइन, सडक अलिक राम्रो बनाइदियो भने यो खतरा बढ्छ टुरिस्टहरू मैलुङमा है। मैलुङ झर्ना हामी पुगेर पनि आइयो आज चाहिँ फाइनल्ली। म कुद्दैछु किनकि यहाँ अलिकति अप्ठ्यारो हो, अनि बिचमा ओर्लिनु पर्यो र बाइकमा उतै पुऱ्याएर राखेको थियो त्यसले। त्यो पसलमा पानी किनेर रोटी दुइटा त्यो ठाउँमा चाहिँ बल्ल घाम लाग्यो यार, मस्त घाम लाग्यो अहिले चाहिँ। मान्छे नि खायौँ, अब रोटी खाने अनि त्यो अलिक त्रिशुलतिर गएर खाजा खाने।
बिहान हामीलाई गुगलले उतार देखाएर उतार आएको थियौँ, अहिले फर्किँदा यो बाटो फर्किँदैछौँ। म घर आएको थिएँ है, बिहान स्टार्ट पनि मैले भ्लग यहाँबाट गरेको थिएँ, इन पनि म यहीँ गर्दैछु। अनि hope you guys like it है बैलिङको भिडियो। अब मलाई चाहिँ रमाइलो लाग्यो होइन, त्यो इन्भाइरोमेन्ट हेर्दा पनि बबाल रमाइलो थियो। त्यही भएर जो जो आउनु भएको छैन आउनु होला होइन, लोकेसन थाहा पाउनु भएन भने सोद्धा पनि भयो, आजकल त गुगल गर्दा नि हुन्छ, म गुगल गरेरै गएको हो। अनि म चाहिँ गएको यो छरे भन्ने ठाउँबाट होइन, मेरो घर छरे यतापट्टि हो, यहाँबाट गएको लगभग 49 30, सरी 39 किलोमिटर थियो। धेरै बेर पनि लाग्दैन, बाटो पनि ठिक ठिकै छ। अलिअलि ठाउँमा ढुङ्गाहरू निस्केको कारणले अलिकति ड्याङ्ग्याङ ठोक्किने र अलिकति अफरोड त छँदैछ, तर मेन चाहिँ हाइवे नै पर्छ। अनि झर्ना पनि बवालै छ। अब त झन् पानी पर्छ, पानी परेको बेला चाहिँ आउँदा धमिलो हुनसक्छ, तर पानी परेर रहेपछि आउँदाखेरि चाहिँ तिन बजी आउँदा चाहिँ बवालै देखिन्छ होइन। त्यही हो, झर्ना राम्रो छ। Hope you guys like it. Video अन्तिमसम्म यहाँसम्म हेर्ने हो भने लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, यदि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गरिदिनु होला बन्टु भ्लगलाई। Okay, bye.